ढुङ्गा बोक्छु मुद्दै आउँछ, पानी खुवाउँछु मुद्दै आउँछ, ठुक्क भनेर गीत पनि गाएँ होइन। अचम्म लाग्छ हौ भन, छ्या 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 भनेर म गीत पनि गाएँ होइन। यस्तो मेयर तपाईँहरूले फेरि पाउनुहुन्छ होला त? खै कोन भाइ बा पाउनुहुन्छ कि है? काम गरेर विश्व रेकर्ड राखियो।
दर्शकबिनहरू अहिले भोटेपुल 8 नम्बरमा भोट माग्ने काम भइरहेको छ। हामीले तपाईँहरूलाई देखाउँदैछौँ। अहिले 8 नम्बरको पल्लो लाइनमा चाहिँ आज सबलाई टोपी बाँडिराख्नु भएको छ। टोपीले सरी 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 खाँदै हुनुहुन्छ, भयो दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, सबैजना अहिले टोपीमय भएको छ, टोपीमय भएको छ, टोपीमय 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 भएर खाइदिएको।
नमस्ते, खाइदिएको
नमस्ते, के खाइदिएको?
बियर।
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ अहिले सबैले टोपी लाएर टोपीमय टोपीमय भएको छ। यसरी चाहिँ आज खाजा नास्ताको कार्यक्रम यहाँ भइरहेको छ। ल, हाम्रो दाइ पनि खाजा खाइसक्नुभयो? आज 8 नम्बर सक्ने हो
भनेर चाहिँ एकदम दौडधुप छ। हामी सबै चाहिँ एकदम एकदम छिटो छरितो गरेर छिटो छिटो गरौँ भन्ने चाहिँ एउटा
आम्मा, खाइसक्यो हो।
बाटो बनाइराखेका छौँ।
ओ सुनसरी अनलाइनले त खतरा लागेछ नि त टिका त यार। आम्बो के साह्रो हो भन यार। कडा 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 कडा। यसरी चाहिँ
छैन,
यसरी चाहिँ भोट माग्न जाँदाखेरि सबैले क्याप लाएर यो क्यापको प्रदर्शन पनि भइरहेको छ। सबलाई जय माटो, जय माटो। मेयर साहबले, पूर्व मेयरले टोपी दिँदै हुनुहुन्छ, सबैले टोपी बाँधेर यहाँ यसरी चाहिँ टोपीमय भएको छ। हाम्रो बुढो बाबैले पनि भन्दै हुनुहुन्छ। नास्ता खाइसक्नुभयो?
आयो।
ए कति वर्ष हुनुभयो?
89 years old.
आम्बो, भोट माग्दै हुनुहुन्छ, माग्नु भएको छैन? सरम गर्नुहुन्छ बाबैले, सरम। माटोलाई भोट, राम्रो बाटोको देश।
भोट माटोलाई, जय माटो।
93 वर्षका बाजेले पनि जय माटो भन्नु। नमस्ते नमस्ते, जय माटो जय माटो जय माटो। ल सबलाई जय माटो। यहाँ जय माटो छन्, जय माटो जय माटो सबै अहिले भोट माग्दै आउँदै हुनुहुन्छ।
जय माटो जय देश।
जय माटो जय देश। यसपालि माटोले सरकार बनाउँछ,
माटोलाई जिताएपछि त अनिवार्य बनिहाल्नु भने सरकार
जिताउनुको लागि त भोट लाउनु पर्यो होला नि सर।
पर्यो नि। तर भोट नलाउने मान्छे त फेरि लाटा हो नि त। माटोमा भोट नलाउने मान्छे त लाटा हो नि।
यहाँ त भन्छ नि सर, हर्क साम्पाङलाई नचिन्ने त विदेशी हो भन्छ नि, हो?
नचिन्ने मान्छे त त्यही त नि। अधिकांश नेपाली जनता भएर चाहिँ साम्पाङलाई नचिन्ने त लाटा हो भन्छ।
लाटा होइन, विदेशी नै भन्छन् नि, स्वदेशी होइन भन्छन् नि।
होइन त्यो होला।
सामाजिक सञ्जालमा त्यस्तै देखिन्छ नि सर।
हो,
तपाईँलाई कस्तो लाग्छ?
एक हिसाबले अब साम्पाङलाई नचिन्ने मान्छे चाहिँ त्यो मान्छे के अन्धाइ हुनुपर्छ
तपाईँको तर्फबाट अन्डा
के लाटै हुनुपर्छ?
चुनाव आएको छ, म तपाईँलाई छेपिनँ। दर्शकबिन ठिक छ, ठिक छ, ठिक छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ कसरी चाहिँ नेपालका झन्डा, नेपालको शान, नेपालको गौरवतासँग जोडिएका र अध्यक्ष साम्पाङज्यूले जुन गर्नुभएको छ त्यो कुराहरूमा चाहिँ धेरै कुराहरू विश्वसनीयता भएर सबैजना यसरी चाहिँ भोट माग्ने कार्य भइरहेको छ। अहिले हामी भोटेपुलको मुनि हामी भोट माग्दैछौँ र भोट माग्ने कामहरू भइरहेको छ र यसरी चाहिँ सबैजना अहिले यसरी खाने काम भइरहेको छ।
अन्तिममा पऱ्यो है। ल ठिक छ, अन्तिममा कि राम्रै पाइन्छ कि नराम्रो पाइन्छ होइन।
जय माटो दाइ।
जय माटो हजुर।
अनि माटो भन्ने ठाउँमा पौरडी पौरडी खाँदै हुनुहुन्छ त?
हजुर, यो पनि माटोदेखि नै उत्पादन हो, त्यसैले गर्दाखेरि हाम्रो हजुर माटोदेखि उत्पादन भएको चिजलाई र माटो चाहिँ हामीले कहिले नभुलौँ।
यो चाहिँ अलिक कडै भएन?
हरेक छ हामीसँग यो माटोमा, हाम्रो धरतीमा माटोबाट उत्पादन भएको चिज खाँदैछौँ।
हजुर
अब आफै पौरखी बनेर आफ्नै देशको माटोको खाना खाउँ यसै गरी भन्न चाहन्छु।
हजुर, आफ्नै देश भनेपछि तपाईँहरू भोट मात्रै माग्ने हो कि भोट पनि लाउने हो?
होइन, एउटा भोट लाउने अधिकार पनि छ अनि भोट पनि माग्ने हाम्रा जो जनसमुदायहरूलाई र भोट पनि माग्दै आफू पनि भोट लाउने हो।
सामाजिक सञ्जालमा त हर्क साम्पाङको भोट माग्नेहरूले आदिले पनि हर्क साम्पाङलाई भोट लाउँदैन भन्ने हल्ला छ त, के छ तपाईँहरूको?
अब त्यो उहाँहरूको विचार हो, त्यो त्यसरी गर्नु भनेको ठुलो एउटा अपराध हो।
अपराध हो,
त्यो उहाँको हिँड्ने र अनि भोट नलाउने चाहिँ गर्नुभयो भने त्यो इतिहासले उहाँहरूलाई ठुलो लेखिने छ।
कालो इतिहास लेखिनेछ।
जो मैले चाइनामा हेरेको थिएँ, पूर्व शासकहरूको मूर्ति बनाएर राखेको छ।
हजुर
अहिले सबैले जुत्ता चप्पलले हान्छ, त्यो पूर्व शासकहरूको मूर्तिलाई नै 4वटा 5वटा छ, चप्पलले हान्छ, दाउराले कुट्छ।
हजुर,
त्यो इतिहासमा त्यस्तै व्यक्ति बन्नुहुन्छ उहाँहरू चाहिँ, जो हर्क साम्पाङको चुनाव अभियानमा हिँड्नु भएको छ र भोट नलाउने भन्नु र अनि यस्तो व्यक्तिलाई नलाउनु भनेको चाहिँ अब सायद नेपालमा यस्तो विचार बोकेको व्यक्तिहरू आउँदैन पनि होला।
ए हजुर
हिजो त छँदै थिएन, अब आउँछ आउँदैन, आएको बेलामा चाहिँ हामीले यो समयहरू चाहिँ नगुमाउँ भन्न पनि चाहन्छु।
हजुर। यहाँ दिदीबहिनीहरूलाई भोट माग्दै हिँड्नुहुन्छ।
हजुर नमस्ते।
नमस्ते, जय माटो,
हजुर, जय माटो जय देश।
जय माटो।
जय देश। यहाँ त हल्ला त हर्क साम्पाङको भोट माग्नु आउने त मेचीबाट आउँछ भन्छ नि, हो?
त्यो जुन भन्ने मान्छे छ नि, उसले चाहिँ नि नचाहिँदो हावामा कुरा गरिरहेछन् होइन।
हजुर
हामी सबैजना स्थानीय धरानकै स्थानीय हिँडिरहेछौँ।
हजुर। ए भनेपछि तपाईँहरू चाहिँ धरानवासी नै हुनुहुन्छ।
हजुर, धरानवासी 100% प्योर धरानवासी।
यहाँ त एउटा मिडियाले त के लेखिदियो भन्नुहुन्छ भने, देखाइदियो भन्नुहुन्छ भने, सिटी सफारीमा सोधेको को रहेछ, कहाँदेखि आउनुभयो भनेको, म त झापादेखि आएको, हर्क साम्पाङको भोट माग्नु आएको भन्यो भनेर भन्नुभएको थियो। त्यो साँच्चै जस्तो लाग्छ तपाईँहरूलाई?
सायद होइन, सायद पाउन आएको हुनसक्छ, तर अहिले त्यो झापादेखि आएर भोट मागेको छौँ।
हजुर।
यहाँ जति पनि हामी हिँडिरहेको छौँ सबै स्थानीयहरू नै हो।
स्थानीय
भनेपछि त्यो हर्क साम्पाङलाई रिस उठेर भनेको।
सायद हुनसक्छ उहाँलाई
रिस उठेर होइन कि उनीहरूलाई चाहिँ हाम्रो जुन पूर्व मेयर साहबको भिजनलाई चाहिँ उसले चाहिँ मन नपराएर उसले चाहिँ फल गर्नुको लागि चाहिँ भनेको हो होइन। जो मान्छेले होइन पूर्व मेयरको भिजनहरू पढेको छ, लेखेको छ, साथ सपोर्टमा सँगै एक आपस हिँडेको छ, उसलाई मात्र 100मा 100 थाहा हुन्छ कि यो भिजन भनेको एउटा कल्पना मात्र होइन क्या।
हजुर हजुर।
स्वच्छ देशभक्ति भनेको के हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ।
उहाँ
ए भनेपछि त राउतेहरूले त रिसले पो भनेको रहेछ होइन?
रिसले नै हो नि, अब लुटीभुटी खानु पाएको छैन नि त, किनभने हामी त काम गरी खाने मान्छे नै हो नि त।
एकदम रिसले नै हो।
मेयर साहबको भिजनमा हिँड्ने मान्छेहरू त
अब तपाईँहरूको घर आँगनमा अरू पनि भोट माग्नु यसरी नै आउँछन्, अरू पार्टीका मान्छेहरूलाई तपाईँहरूले चुनावी मुद्दा सोध्नुहुन्छ कि नै?
म 100% हामी सोध्छौँ, तपाईँको के छ भिजन?
सोध्नु पर्यो अब झन् एकदम सोध्नु
बिना भिजन तपाईँले यसरी घर दैलोमा आएर भोट मागिराख्नु भएको छ, तपाईँको खोइ त यहाँनिर हामीले जस्तै कि श्रम संस्कृति पार्टीको जस्तै भिजनहरू उहाँहरूको होइन छ नि, त्यस्तो टाइपको भिजन उनीहरूको छैन।
हजुर।
जो कोही आउँछ भोट मागिरहेको हुन्छ, अनि होइन भोट माग्नुको एउटा तरिका हुन्छ, उद्देश्य के हो अहिले जुन तरिकाको होइन
उद्देश्य के हो
भनेपछि सोध्नुहुन्छ, सोध्नु नभुल्नु होला है त।
सोध्छु, सोध्ने 100% सोध्ने।
हस् त, हामी तपाईँहरूसँग कुराकानी गर्दै फेरि पनि हामी कुराकानी गर्छौँ। कुराकानीसँग जोड्दै भोट माग्ने कार्यहरू भइरहेको छ। हामी तपाईँहरूसँग भोट माग्ने कामहरू जोडी नै राख्छौँ। दर्शकहरू हेर्न सक्।
फेरि हर्क साम्पाङ कस्तो मान्छे रहेछ भनेर त तपाईँहरूले देखिसक्नुभयो त। 3.5 वर्ष मैले तपाईँहरूको सेवा गरेँ, एक दिन फोकटमा घुमिनँ। जति दिन काम गरेँ काम मात्रै काम मात्रै भनिरहेँ मैले है। एक रुपियाँ हिनामिना भएन है, एक रुपियाँ भ्रष्टाचार भएन मेरो तर्फबाट। अरूले पनि गरेन होला हौ, कि लुकाएर खायो कि मैले नदेखेको बेला है। त्यस्तो खालको मान्छे है, जसले धरान उपमहानगरपालिकामा फ्याक्ट्रीहरू खोल्यो, मुद्दाहरू धाउँदै काँडै काँडा थियो, है। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने गीतै बनाइन्जेल भएँ। फुल रोप्छु मुद्दै आउँछ, बिरुवा रोप्छु मुद्दै आउँछ, ढुङ्गा बोक्छु मुद्दै आउँछ, पानी खुवाउँछु मुद्दै आउँछ, ठुक्का भनेर गीत पनि गाएँ होइन। अचम्म लाग्छ हौ भन्न, छ्या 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 भनेर म गीत पनि गाएँ होइन। यस्तो मेयर तपाईँहरूले फेरि पाउनुहुन्छ होला त? खै कोन भाइ बा पाउनुहुन्छ कि है? काम गरेर विश्व रेकर्ड राखियो, छक्क पर्नु छ होइन। त्यस्तो त्यस्तो काम गरियो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको होइन, थुप्रै थुप्रै बाधा अडचन खपेर पनि मैले काम गरेँ होइन र। त्यो खालको कामहरू देख्दाखेरि होइन, विभिन्न खालका कामहरू गऱ्यौँ, यति नै गऱ्यौँ भनेर के भनिराख्नु र यहाँ तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले अब चाल पाउनुभयो, यो मान्छेले यस्तो खालको काम गर्ने मान्छे देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला? कसैले भ्रष्टाचार गर्नु सक्छ होला? भ्रष्टाचार गर्ने बित्तिकै घर पठाइहाल्नुपर्छ है, है मामा घर पठाइहाल्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ त्यस्तो मान्छेहरू। देश विकास किन नभएको ल भन्नु त? के को कारणले नभएको? भ्रष्टाचार गरेकोले नभएको होइन। यदि देश विकास भ्रष्टाचार गरेकोले, भ्रष्टाचारको कारणले देश विकास नभएको हो भने होइन, एक रुपियाँ मात्रै पनि भ्रष्टाचार मैले गरेको दिन त्यही मेरो मरण होस् भन्ने मान्छे हो नि त म, होइन र? खोइ अरूले त भनेको सुन्दिनँ है। बालन शाह पनि कुदिँदेको देख्छु, खै के भनेको नि त, के भनेको खै है, भनेको सुन्दिनँ। रवि लामिछाने पनि कुदिनेको देख्छु, गगन थापा कुदिने, केपी ओली कुदिनेको देख्छु। एक दिन त्यस्तो कसम त खाएको मैले देखिनँ है। है त्यसले गर्दाखेरि भ्रष्टाचार नहोस् भन्नका लागि यो देशमा भ्रष्टाचार नहोस्, यस्तो नानीहरूको भविष्य बनाउनु पर्छ भन्ने लागेको रहेछ भने त हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ नि त, होइन र? अनि यति पनि नबुझेर कतिले चाहिँ तपाईँको छैन ऊ त्यहाँ अब लाइभ आइरहेको होला, त्यहाँ मलाई हर्के हलदार भनिरह होला, छक्क पर्छ। न म हलदार होइन, पुलिसमा जागिर खाएको छु, ड्रेस लगाएको छु त मैले, हलदारको ड्रेस लगाएको छु है। त्यहाँ लाइभ आइरहेको होला, त्यहाँ भनिसक्यो, त्यहाँ म पक्का भनिसक्यो। विशेष गरी यो त यस्तो गरेर घन्टी हल्लाउनेहरूले भन्छ क्या, घन्टी हल्लाउनेले त देखिसक्दैन है, हर्के हलदार यो पास्टर भन्छ। न म पास्टर हो फेरि है, म हलदार पनि होइन, म पास्टर पनि होइन, म त हर्क साम्पाङ रेभोल्युसन पो त होइन र? खोइ कुरा बुझेको, त्यति पनि कुरा बुझ्दैन, खालि यस्तो हल्लाएको छ, हल्लाएको छ, बिहान बेलुका हल्लाएको छ। हल्लाउनेले यहाँ गाली गरिसक्यो होला, लाइफमा गाली गरिसक्यो होला है। एउटा गाली गरेबाट त उसले पैसा पाउँछ, फेरि हिसाब गरेर लिन्छ क्या, भरे बेलुका पनि त्यति एउटा गाली गरेँ नि मालिक, ल मलाई हजुर भनेर उसको मालिकले टुङ्लुङ्ग खसाइदिन्छ फेरि एकाउन्टमा। फटाहरू कम्ताको छैनन् फटाहरू है। सोझो मान्छे नबोल्ने, फटा बोल्ने भएर पनि बिग्रेको। त्यसले गर्दा अब सोझो मान्छे पनि बोल्नुपर्छ। सोझो मान्छे साँचो कुरा बोल्छ। म सोझो मान्छे हो, त्यसले गर्दा साँचो कुरा बोल्छु है। तपाईँहरू पनि सोझो मान्छे हो, यहाँ भेला भएको सबैजना। यदि साँचो मान्छे के अरे सोझो मान्छे भने साँचो कुरा बोल्नुहोस् है। हो, झुटो कुरा बोल्दाखेरि एकदम भारी हुन्छ होला क्या, म चाहिँ बोल्दिनँ है। कहिले हाँस्नु सक्दैन नि झुटो बोल्नेहरू, थाहा छ? गर्छ गरेर हिँडिरहेको हुन्छ है। अनि जाँदा जाँदै दुर्घटना पनि हुन्छ त्यस्तोको, फेरि त्यो धेरै टेन्सन हुन्छ नि त यहाँ अब होइन। प्रेसर कुकर हो र थोडा टाउको भनेको कति साह्रो प्रेसरले गरिरहेको हुन्छ है, गरिरहेको हुन्छ। अनि मनमा नराम्रो क्या, छिमेकीसँग नराम्रो, आफन्तसँग नराम्रो है, जोसँग पनि नराम्रो, पक्तलाई पक्तलाई भनिरहेको हुन्छ। यतिखेर यो सुनेर कतिले चाहिँ पक्तलाई तलै तलै गरेर अलिअलि भएको दाँत पनि किटी टिटी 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 गरेर क्या है खिइसक्यो होला। मकै खाएर खियाउनु नि दाँत, कस्तो दाँत दाँत टोकेर खियाएको मलाई रिस के अरे मसँग डाहा गरेर सुन्न गर्नु भन्न चाहन्छु। भन्नुको मतलब हामी राम्रो मान्छे बन्छौँ, राम्रो मान्छे बन्नुपर्छ। राम्रो मान्छे यो देशको तपाईँको चाहिँ नेतृत्वमा पुगोस् भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। आफ्नो केटाकेटीको भविष्य बिगार्नु छ भने चाहिँ मैले भन्नु केही पनि छैन, देशको भविष्य बिगार्नु छ भने मैले भन्नु केही पनि छैन। धेरै लामो नबोलौँ, यति हो। हामी घर दैलोमा छौँ र यहाँ शहीद रत्न मार्गका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि फागुन 21मा मतदान गरेर श्रम संस्कृतिको सरकार बनाउनुपर्छ। यहाँहरू सबैजनाको सहयोग रहोस्। धन्यवाद, नमस्ते।
दर्शकहरू, यहाँ चुनाव माग्ने काममा, भोट माग्ने काममा अध्यक्षज्यूले उहाँको केही शब्दहरू सुनाइसक्नु भएको छ। अब फेरि यसरी चाहिँ भोट माग्ने कार्य भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी भोट माग्दै हुनुहुन्छ र भोटे पुलको तल शर्मा रहेछ। दर्शकहरू, यहाँ राम्रो ठाउँमा शोभा विवाह पनि रहेछ। शोभा विवाह भएको ठाउँमा पनि भइराखेको छ। दर्शकहरू, त फेरि छोप्यो। त्यसरी चाहिँ भोट माग्ने काम भइरहेको छ।
एक नम्बर छ है भन्जी पनि।
फोटो लिनु, फोटो फोटो फोटो
सरस्वती दिदी पनि आउनु न, आउनु न।
ल यता बाटो टोपी यता बाटो बनाएको। ल नानाहरू अहिले म लागेँ ल।
हामी हिँडेको है तपाईँसँग
ए ल यताबाट जाउँ, यता होला अब,
यता हो, खै कान्छी
यता होला होइन, यतै जाने हो र यता हो।
यसरी चाहिँ भोट माग्ने काम सुरु भइरहेको छ। दर्शकहरू, अहिले भोट माग्ने कार्य तीव्र गतिमा छ र अहिले यहाँ भोटेपुलको मुनि 8 नम्बरमा चाहिँ भोट माग्ने काम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यसरी भोट मागिराख्दाखेरि अध्यक्ष साम्पाङज्यूले भोट माग्दै हुनुहुन्छ र भोट माग्ने कार्य जारी छ।
धन्यवाद है, धन्यवाद सबैलाई।
होइन, हर्क साम्पाङज्यूको हो त बाहिर। यसरी चाहिँ भोट माग्ने कार्य भइरहेको छ। ल, कत्रो बलियो कुकुर रहेछ हौ भनेर यार, आम्मामा यत्रो ठुलो। नमस्ते, कति भोट माग्नुभयो? थुप्रो है, ठुलो मान्छे कति भोट माग्नुभयो?
यति धेरै बोकी नसक्ने गरी।
बोकी नसक्ने गरी।
जय माटो,
जय माटो। अनि आज चाहिँ किन ढिलो आएको?
भविष्यको बाटो। हजुर, घरमा काम थियो, खाना सब्जी पकाएर आउनु पर्ने, त्यही भएर।
आज चाहिँ अनि खाना पकाउनु त गिलो भइहाल्छ त नि।
त्यो ढिलो भएर त अनि ढिलो आएको हजुर।
हो, के साह्रो हो।
घरमा पनि त खानेकुरा पकाउनै पर्यो, सबैलाई खुवाउनै पर्यो, अनि आउनु पर्यो। के गर्नु सर, गाह्रो छ।
कठैभरि अब भन्थेँ नि म अहिले क्यामेरा चालु छु।
कतैभरि ल्याइल्याइ। ए हुन्छ हस्, हजुरको आशीर्वाद लगाइदिइहाल्नु।
ए
हस्, धन्यवाद। हजुरहरूको आशीर्वाद सधैँ दिइराख्न पाऊँ।
अहिले चाहिँ कडाइ भयो कि क्या? कडाइ भयो जस्तो छ है। दर्शकहरू हेर्न सक्नुहुन्छ, यत्रो भोट माग्नु आएका यी सबै दर्शकहरू चाहिँ भोट माग्नु आएको र भोट माग्ने क्रममा अहिले यी सबै भोट माग्दै हुनुहुन्छ। भोट माग्नुपर्छ, भोटले चाहिँ यसपालिको भोटले देशको परिवर्तन ल्याउनुपर्छ भन्दै अहिले अध्यक्ष हर्क साम्पाङज्यूले भोट माग्दै हुनुहुन्छ र माटोमा भोट, समृद्धिको बाटोमा भोट भन्छ। र तपाईँहरू सबैजनाले अहिलेको भोटहरू चाहिँ यस्तो छ र दर्शकहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यो भोट मागिराख्दाखेरि मैले फेरि पनि अब तपाईँहरूसँग अब केही कुराहरू चाहिँ मैले भन्नु नै पर्छ। अहिलेको भोटको माहौल चलिरहेको छ दर्शकहरू र भोटको माहौलले गर्दाखेरि देखिराख्नु भएको छ यो यत्रो ठुलो नर्केल जमघट भएको छ र यो जमघटसँग यहाँ देख्न सक्नुहुन्छ। र यसरी चाहिँ भोट माग्ने कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, मैले जाँदा जाँदै तपाईँहरूसँग भन्नु नै पर्ने हुन्छ। जय माटो,
खै के गर्नु त हौ, जय माटो।
जय माटो, जय माटो, जय माटो, जय माटो। दर्शकहरू, म यता फेरि फेरि छ, यो छ याक सरकै छ। र दर्शकहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको माया ममता को पनि अपेक्षा गर्दै म आजको कार्यक्रमदेखि बिदा लिनुभन्दा अगाडि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई लाइक सेयर कमेन्ट पनि गरिदिन अनुरोध गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हवस् त, धरान 4 अनलाइन खबर।